आदेश एउटा फोन आएको छ भित्रबाट, दिएकै हो, आउँछ। उताबाट फोन गरेर बोलाएको। अधिकृतलाई यहाँ पोलौँ न, यहाँ सेकुवा पोले जस्तो यसरी यता यता र उता बाँसमा बाँधौँ भने सेकुवा पोले जस्तो पोलौँ न यसरी घुमाउँदै। पानी रुक्छ, फेरि विवाद गर्छ एकछिन पछि।
हामीले अन्याय पनि गरेको होइन, मान्छे पनि मारेको होइन। अर्को बाल्दैन, हामी अर्को बाल्दैन।
बाल्छु, उनीहरू आफ्नो काम गरोस्, हामी आफ्नो गर्छौँ।
प्लिज तपाईँहरू बुझ्नुहोस् न, तपाईँहरू हाम्रै दाजुभाइ, तपाईँ हाम्रै दाजुभाइ।
हाम्रो भित्रबाट मान्छे आओस्,
हामीले कसैलाई
चोरी गरेर तपाईँहरू समातेर ल्याउनुहुन्छ, यो पनि त चोरी नै भएको छ। अनि यसलाई समाउन सक्नुहुन्छ तपाईँ? सक्नु भएन। त्यसो हाम्रो निर्णय
हाम्रो अधिकार खोसेको छ अहिले, हाम्रो मत अधिकार जुन हुन्छ त्यो खोसेको छ।
तपाईँले हालिदिएको युट्युबमा हाल्नुहोस् न दाइ एउटा।
हाल्दै हाल्ने, प्रचार प्रसार त गर्नु पऱ्यो नि।
तर यो चाहिँ अति भयो।
127वटा मतपत्र बढी आउनु भने सानो कुरा हो? धाँधली त सानो तिनो पनि धाँधली होइन क्या।
आएर पक्राउ त पर्दो रहेछ नि त। यत्रो लुकाए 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 आखिर पक्राउ परिहाल्यो। उनीहरूले एकदेखि सबैमा सेटिङ सबैमा गरेको छ। बक्सा यहाँ एउटा हेर्नु, मतपेटिका यहाँ जुन छ नि, यहाँ मतपेटिकाको प्लास्टिक हुन्छ नि, माथिबाट टेप लगाएर कागजले टाँसेको हुन्छ, त्यो उकाएर अर्कोमा चिप्काइदियो भने त सकि गएन।
कहाँसम्मको धाँधली हो त यो, होइन?
होइन।
भित्र खाली भइसक्यो, भित्रबाट गएर एट्याक गरिदिँदा हुन्थ्यो क्या।
200% जुन छ नि, 200% बक्सा चेन्ज भयो।
इन्सपेक्टर साहब हो।
यसलाई कुन खेल भन्ने
हजुर, त्यही त
कुन खेल भन्ने यसलाई?
सब दिलीप बगडियाको सेटिङ हो।
प्रचार प्रसार त गर्नु पऱ्यो नि।
थोरै पातल छ उताभित्र चाहिँ।
अच्छा।